सार्क बडापत्रका धारा भनेर लेख्नु। सार्क बडापत्रमा कति धारा छन् गरे? 10वटा धारा छन्। सार्कको बडापत्रमा कति धारा छन्? 10वटा धारा छन्। हो, 10वटा धारा छन्। अब यसरी 10 धारा मध्ये अब यसरी जान्ने, यो कुन धारामा के छ भनेर सिकाउँछु। खुसी र राम स्थायी भएछन् भनेर पढ्ने। खुसी र राम के भए? स्थायी भए। अनि प्रकाश भन्ने मान्छे बिसाइराख्यो भनेर पढ्ने, प्रकाश बिसा भनेर पढ्ने। यो बिसाउने मान्छे कहिले पास होला? खुसी र राम स्थायी भने पास भएर चाहिँ जागिर खाइसके, स्थायी भइसक्यो। प्रकाश त बिसाइरहेको सुतिराख्यो के, तपाईँहरू अल्छी गर्नुहुन्छ नि तपाईँहरू जस्तै, अनि उसले कहिले जागिर खाला? तर सार्क बडापत्रका धाराहरू कतिवटा छन्? 10वटा। अब यसरी चाहिँ यसलाई क्रमशः जान्ने। यहाँ नि अब यो ऊबाट उद्देश्य, ऊबाट उद्देश्य भनेर लेख्नु। उद्देश्य। तीबाट के आउँछन्? सिद्धान्त आउँछ। तीबाट सिद्धान्त। रा भनेको राष्ट्राध्यक्ष, राष्ट्राध्यक्ष तथा सरकार प्रमुखको बैठक, प्रमुखको बैठक, बैठक। मबाट मन्त्री परिषद, मन्त्री परिषद। स्थायी भनेको स्थायी समिति हो। स्थायीबाट स्थायी समिति, यो चाहिँ स्थायी समिति। प्र भनेको प्राविधिक समिति, प्राविधिक समिति, समिति। अब काबाट कार्य समिति, कार्य समिति। सबाट सचिवालय, सचिवालय। अनि अर्को यो बीबाट वित्तीय व्यवस्था, वित्तीय व्यवस्था। साबाट सामान्य व्यवस्था, सामान्य व्यवस्था। अब यस पछाडि अब यो कुन धारामा के छ? धारा हेर्नु त, यो उद्देश्य धारा 1 मा छ है, धारा 1 मा उद्देश्य, धारा 1 मा सिद्धान्त, धारा 2 मा, अनि यो राष्ट्र सरकार प्रमुखको बैठक धारा 3 मा। अब क्रमशः छन् कि नि, धारा 4 मा स्थायी समिति, धारा 5 मा प्राविधिक समिति, धारा 6 मा, अनि कार्य समिति धारा 7 मा, सचिवालय धारा 8 मा, अनि यो वित्तीय व्यवस्था धारा 9 मा, सामान्य व्यवस्था धारा 10 मा। यसरी क्रमशः लेख्ने 1 10 सम्मका धाराहरू। त्यही भएर खुसी राम स्थायी भए, प्रकाश बिसाइराख्यो भनेर तीनजनालाई चाहिँ जान्ने, अनि त्यसरी स्टोरी बनायो भने सजिलो हुन्छ।